प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन् भनेर एक किसिमको जनताबाट आरोप लागेको छ। किन प्रतिपक्ष दलहरूले यो विषयमा बोल्न चाहिरहेका छैनन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ, हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ।
प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र उ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि, वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि। यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्न चाहन्छौँ। र अर्को कुरा, काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी त दिँदैन थियो होला। तर अपरझट जानु पर्यो र त्यही बेलामा चाहिँ त्यो उसको टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। तर खबरदार, त त्यति मात्र सुन जति म भन्न चाहन्छु, त त्यति मात्र सोच जति म तिमीलाई त्यो अधिकार दिन चाहन्छु भनेर उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने, होइन, यो के भन्छ भने तपाईँको जब freedom of expression doesn't work if you don't have freedom of thought भन्छ। तपाईँलाई सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। यहाँ उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसी नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर, बोल्न दिइँदैन कि भनेर। तर यो मैले अघि भनेको कुरा फेरि एकचोटि रिपिट गर्छु, your freedom of expression is nothing if you don't have freedom of thought. त्यो सोच्न पाउनुपर्छ हामीले। तर सोच्ने कुरा कहाँबाट सुरु हुन्छ भने अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले बहुआयामिक सूचनाहरू दिन्छ हामीलाई। त्यसैले अनुसन्धान गरियोस् भनेर यो पत्रकार सम्मेलनबाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडियाको केसमा अनुसन्धान गरियोस्, अरू दलले के बोल्छ के भन्छ हामीलाई मतलब छैन त्यसको, बोल्नुहोस्, भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामीले अस्ति केन्द्रीय समितिको बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि लेखिसक्यौँ र आज फेरि भन्छौँ, यति प्रश्न उठिसकेपछि पन्ना सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो कि यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भनेर त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद।